मिथिलाको पावन नगरी जनकपुर धाम भन्दा 28 किलोमिटर उत्तरमा पर्छ मिथिला सागर। मिथिला नगरपालिका ढल्केबरमा चुरेको काखमा निर्माण गरिएको यस तालमा पर्यटकहरू आएर यस भेगमा गतिविधि बढ्ने अपेक्षा गरिए पनि पार्कमा स्थानीय सरकारको उदासीनताको कारण दिन प्रतिदिन यसको स्तर समेत खस्किन थालेको छ भने यहाँ आउने पर्यटकहरू त्यस अनुसारले संरचनाको निर्माण नभएको देखेर निराश भएर फर्किने गरेका छन्।
प्राचीन मिथिला तथा मधेस प्रदेशको राजधानी जनकपुर धामको लागि मिथिला नगरपालिका प्रवेशद्वार हो। जनकपुर धाममा आउने पर्यटकलाई आकर्षित गर्ने सम्भावना मिथिला सागरसँग छ। पहाड, वन, जंगल, खोला नालालाई संरक्षण गरेर पर्यटकीय गन्तव्यका रूपमा ताल निर्माण गरिएको छ। विगतको स्थानीय तहका जनप्रतिनिधिहरूले निर्माण गरेको भए पनि अहिलेका जनप्रतिनिधिहरूको ध्यान यसको विकास र संरक्षणतर्फ नगएका कारण यसको अवस्था दिन प्रतिदिन खस्किन थालेको छ। यहाँ आउने पर्यटकहरू त्यस अनुसारको संरचनाको निर्माण नभएको देखेर निराश बन्ने गरेका छन्।
जहाँ कुनै रुखै हुँदैन त्यहाँ रुखको एउटा सहारा लिनु त्यो नै राम्रो हो। उहाँहरूलाई कमसेकम पूर्वतिर गएर सिक्नुपर्ने हुन्थ्यो। मैले धेरै आशा लिएर आएको थिएँ। जनकपुरमा पनि मान्छेहरूले धेरै भनेको थिए कि राम्रो छ पोखरीया, राम्रो छ पोखरीया, आएँ, तर मैले जस्तो व्यवस्थापन देख्नुपर्ने त्यस्तो देखिएन। कमसेकम पूर्वतिर मैले प्रत्येक 25, 30, 40 किलोमिटरमा देखिरहेको छु कि यस्तो यस्तो घुम्ने ठाउँहरू, ताल तलैया लगायत फन पार्कहरू बनाएको छ, सार्वजनिक स्थलमै बनाएको छ र त्यहाँ राम्रो बनाएको छ।
तालको वरिपरि निर्माण गरिएको फुलहरू समेत संरक्षणको अभावमा सुक्न थालेको छ भने विगतमा जस्तो थियो त्यसमा खासै सुधार आएको छैन। चुरेको काखमा निर्माण गरिएको यस पार्कले पानीको रिचार्जसँगै पर्यटकीय गतिविधि बढ्ने अपेक्षा गरिएको छ। तर संरक्षणको अभाव हुन थालेपछि विगतको भन्दा अहिले पर्यटकहरू समेत घटेका छन्।
पर्यटक चाहिँ अहिले त ठिक ठिक आउँछ, पहिलाभन्दा चाहिँ अहिले राम्रो आउँछ। के भन्छ, अलि यहाँ चाहिँ राम्रोसित बनायो भने, व्यवस्थित गर्यो भने झन् मान्छे यहाँ आउँछ। वही हो, अब अलि त्योभन्दा पनि अलि राम्रो हुन्छ नि त। यहाँ अलि बजेट पास गरेर यता लगानी हुन्छ नि त, सबै थोक गऱ्यो भने भरततालदेखि भरततालभन्दा पनि यो चाहिँ धेरै चम्किन्छ। उही हो। अब क्यामेरा त म खिच्ने म एकजना मात्रै हो अहिले, मान्छे त त्यही हो, अब कहिले आउँछ, कहिले मान्छे आउँछ, कहिले आउँदैन, त्यही भएर मान्छे खासै क्यामेरा यहाँ त्यति छैन।
पर्यावरणीय र पर्यटकीय दृष्टिले अत्यन्तै सुन्दर यो ताल पर्यटकको आकर्षणको केन्द्र बन्न सक्ने निकै सम्भावना छ। ताल अवलोकन, घुमघाम गर्ने र त्यस क्षेत्रमा वनभोज खानका लागि दैनिक 500 देखि 1000को सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका थिए। तर अहिले आएर क्रमशः यो क्रम ओह्रालो लागिरहेको छ।
हाम्रो वर्षमा आम्दानी धेरै कम छ सर। भन्नुहुन्छ भने अब यो 10 रुपियाँले हामीले मोटर किन्ने, तार किन्ने, बल किन्ने, जन लाउने, 700को जन लगाइरहेछ डेली, सरसफाइ गरिरहेकै छ। त्यसपछि केही छैन, आम्दानी बढ्दै बढ्दैन।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत ढल्केबर चोकबाट 3 किलोमिटर उत्तर लागेपछि पुग्न सकिन्छ पोखरीया भन्ने स्थानमा। यहाँ विगतमा स्थानीय सरकारले निकै लगानी गरेको थियो। यस ठाउँमा थोरै रकम लगानी गरेर ताल र यहाँ रहेको पार्कलाई संरक्षण गरेर पर्यटकीय गतिविधिहरू बढाए आम्दानीको स्रोत पनि बढ्न सक्ने देखिन्छ। तर यसतर्फ स्थानीय सरकारको ध्यान जान सकेको छैन। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।